आज बिहानको समयमा मेरो क्लिनिकमा एकजना भद्र पुरुष आउनुभएको थियो, 48 वर्षको। उहाँ चाहिँ विगत 10 वर्षदेखि प्रेसरको बिरामी हुनुहुँदो रहेछ। औषधि सुरु गरेको पनि 10 वर्ष भइसकेको रहेछ। अचम्म लाग्ने कुरा त के रहेछ भन्दाखेरि उहाँले यो बिचमा कहिले कतै पनि फलोअप गर्नु भएन। आज म बाटोमा आउनुभयो, मैले जाँच गरेँ, चेक जाँच गरेँ, फलोअप गरेँ, सबै कुरा गर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि उहाँ आँखा अलि धमिलो देख्न थाल्नु भएछ। हाइपरटेन्सिभ रेटिनोप्याथी, ग्रेड 2 हाइपरटेन्सिभ रेटिनोप्याथी भइसकेको थियो। सँगसँगै उहाँका मुटुको चाहिँ भित्तोहरू बाक्लो भइसकेको थियो। टार्गेट अर्ग्यान ड्यामेज अथवा हाइपरटेन्सिभ मेडिएटेड अर्ग्यान ड्यामेज चाहिँ आँखामा, मुटुमा भइसकेको थियो। साथसाथै उहाँको चाहिँ मृगौला जाँच गर्दाखेरि चाहिँ मृगौलाबाट चाहिँ प्रोटिन पनि चुहिन सुरु भइसकेको थियो। उहाँ चाहिँ ढुक्क भएर बसिराख्नु भएको थियो, मैले औषधि खाइरहेको छु, प्रेसरको औषधि खाइरहेको छु भनेर ढुक्क भएर बसिराख्नु भएको थियो। प्रेसर जाँच्नु पनि हुन्थ्यो, बेला बेलामा अलिकति बेसी बेसी पनि देखाउँथ्यो, त्यसलाई नजरअन्दाज गरिदिनु भएको रहेछ। ल हेर्नुहोस् त, प्रेसरको औषधि खाँदा खाँदै पनि किन चाहिँ अब यसरी विभिन्न अर्ग्यानहरूलाई, विभिन्न अङ्गहरूलाई चाहिँ यसरी प्रेसरले असर गरिरहेको छ? त्यो किन भन्दाखेरि उहाँले समयमा फलोअपमा जानु भएन। आफ्नो प्रेसर बढेको देख्दा देख्दै पनि त्यसलाई नजरअन्दाज गरिदिनु भयो। बेला बेलामा जाँच्नुभयो, बेसी देखाए तापनि त्यसलाई नजरअन्दाज गरिदिनु भयो, रेगुलर फलोअपमा कहिले पनि जानु भएन। प्रेसरको औषधि खाइरहेको अवस्थामा बिरामीहरूलाई चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ प्रेसरको औषधिहरू बढाउँदै जानुपर्ने हुन्छ। प्रेसरहरू चाहिँ बढ्दै जाने हुन्छ, त्यो औषधिले नभ्याउने, अलिकति डोज बढाउनु पर्ने किसिमको अवस्था चाहिँ धेरैजनामा आउँछ। उहाँ विगत 10 वर्षदेखि त्यही एउटा औषधि खाएर बस्दिनु भयो, प्रेसर चाहिँ आउट अफ कन्ट्रोल भयो, तर पनि त्यही एउटा औषधिमा बस्दिनु भयो। यस्तो भुल तपाईँहरू कसैले पनि नगर्नुहोस्। प्रेसरको औषधि खाइराख्नु भएको छ भने कमसेकम वर्षमा एकचोटि नियमित फलोअपमा जानुहोस्, बेला बेलामा आफ्नो प्रेसर देखाउनुहोस् र आफ्नो प्रेसरलाई जहिले पनि कन्ट्रोलमा राख्नुहोस्। यो जानकारी सेयर गरेर सबै माझ पुर्याउनु होला है त। नमस्ते।